म यो भ्रष्टाचारीहरू ढलेकोमा धेरै खुसी छु।
र त्यस्तै गरी उहाँ नेपालको पहिलो प्रधानमन्त्री पनि बन्न सफल हुनुभएको छ।
पुरा नेपाली जनताले नेपालको झन्डा फरफराएर उहाँलाई साथ दिन्छ। जय नेपाल।
अब नेपाली जनताहरूको त 5 वर्ष त बालेन शाहलाई हेर्नु जान्छ।
लोभ गर्ने नेताहरूमा तिनको भविष्यमाथि के हुन्छ भन्ने सन्देश स्पष्ट दिएको छ, त्यो लोभ नगरून्।
अहिले प्रधानमन्त्री बाहिर निस्कनु भएको छ शीतल निवासबाट। शीतल निवासबाट नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की भर्खरै मात्रै शपथ ग्रहण सहित बाहिर निस्किसक्नु भएको छ र उहाँ यहाँबाट बालुवाटार जाँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै आउनु।
हामीले तपाईँलाई यो दृश्यमा देखायौँ केही समय अगाडि मात्रै नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की यति बेला बालुवाटारतर्फ जाँदै हुनुहुन्छ। उहाँ प्रधानमन्त्री मात्रै होइन, यो देशमा अब उहाँका माथि धेरै जिम्मेवारी छन्, धेरै चुनौती पनि छन्।
गइसक्नु
हामीले यहाँहरूलाई केही समय अगाडि मात्रै देखायौँ एउटा दृश्य कि
जाउनु यताबाट।
नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्की भर्खरै मात्रै बाहिरी सक्नु भएको छ। यो नेपालको इतिहासको सबैभन्दा पहिलो दुर्लभ घटना हो। महिला प्रधानमन्त्री यति बेला उहाँको नाममा दुईवटा इतिहास छ। उहाँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हो र त्यस्तै गरी उहाँ नेपालको पहिलो प्रधानमन्त्री पनि बन्न सफल हुनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समर्थन गरिसके पछाडि उहाँ नेपालको पहिलो प्रधानमन्त्री बन्नका लागि सफल हुनुभएको हो। अब प्रधानमन्त्री बन्नुभयो, तर उहाँको प्रधानमन्त्री काल अरूको जस्तो छैन, सरल हुनेवाला छैन। एकदमै कष्टपूर्ण तरिकाले उहाँ आफ्नो प्रधानमन्त्रीत्वको समय बिताउनु पर्नेछ। अबको केही समयपछि चुनाव हुनेवाला छ। चुनावी सरकारको नेतृत्व पनि उहाँको पुनर्निर्माण गर्नका लागि के के पहल गर्नुहुन्छ, अब उहाँ कसरी अगाडि बढ्नुहुन्छ भन्ने अब देख्न बाँकी नै छ। शुभकामना दिउँ कि नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, उहाँलाई अहिले शुभकामना भन्दा अरू केही दिन सक्ने स्थिति छैन। हामी देख्न सक्छौँ यहाँ पत्रकारहरूको पनि एकदमै भिड छ। भर्खरै मात्रै उहाँ निस्कनुभयो। निस्किसके पछाडि यहाँनिर ठुलो स्वरमा प्रधानमन्त्री जिन्दाबादको नारा पनि लगाइएको थियो। उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यस्तै गरी हामी देख्न सक्छौँ, हामी विभिन्न युवाहरूसँग संवाद गर्ने क्रममा छौँ। नमस्कार, स्वागत छ। महिला प्रधानमन्त्री पायो, के भन्न चाहनुहुन्छ यो बारे?
हजुर, म महिला प्रधानमन्त्री पुरुष प्रधानमन्त्री भन्दा पनि सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि नेपालमा गणतन्त्र ढल्यो। यो गणतन्त्र होइन, गधातन्त्र थियो। जनताहरूले एकदमै धेरै दुःख पाएका थिए, जनताहरू शोषित थिए, जनताहरूको एकदमै धेरै अपमान भएको थियो। देखिहाल्नु, शेरबहादुरको घर जल्दाखेरि पैसाको बङ्कर जल्यो, हरेक नेताको घरमा पैसै पैसाको बिट्टो बिट्टो जल्यो। त्यो जनताको हक अधिकारको, जनताको खुन पसिना चुसेर गरे हो नि त। म यो भ्रष्टाचारीहरू ढलेकोमा धेरै खुसी छु। प्लस हाम्रो नयाँ महिला प्रधानमन्त्रीलाई यो भन्न चाहन्छु कि उहाँबाट भ्रष्टाचार नहोस्, उहाँबाट सुशासन होस् र हाम्रो जनताहरूले सुख पाउन्, नेपाली जनता सुखी हुनु पर्यो।
आजै ढलेका हुन् र भ्रष्टाचारीहरू? आजै ढलिहाले
आजै ढल्या होइन, ढल्दैछन्, तर गयो नि त, गधातन्त्र त ढल्यो। त्यो हिसाब गधातन्त्र भनेको तपाईँको मनलागी तन्त्र, जनतालाई दुःख दिएर आफूले भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारलाई जसरी पनि जालझेल छलकपट गरेर आफू खुसी हुने तन्त्रलाई गधातन्त्र भन्छ म।
भने त्यो भने चाहिँ के?
सर, के छ अब सुशीला कार्की नेतृत्वको क्याबिनेटबाट आम जनताले के अपेक्षा गरेका छन्, तपाईँले के अपेक्षा गर्नुभएको छ, के काम गर्नु पर्यो अब सुशीला कार्कीले?
हजुर, हेर्नुहोस्, अब तपाईँ हामी सबै,
दलहरूले आजै विमति जनाइरहेका छन् कि यो संवैधानिक रूपमा गैर संवैधानिक कदम चाल्यो भनेर विरोध गरिरहेका छन्।
हजुर,
यो चुनौतीलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यो चुनौतीलाई हेर्ने भन्दा पनि हेर्नुहोस्, चुनौती भनेको सबैभन्दा ठुलो कुरा जनताको दुःख हो। जनताको दुःख सिद्धियो, जनताले लिएर आएको हो नि त। सुशीला कार्कीलाई पनि जनताले लिएर आएको हो, जेन जेटले लिएर आएको हो होइन, जेन जेटले लिएर आएको हो। त्यसले गर्दा विदेशी हस्तक्षेपदेखि लिएर नेपाल भएर चाहिँ उहाँले त्यसको लागि समाधान गर्नुपर्छ, त्यो चुनौती उहाँ लड्नुपर्छ र त्यसको लागि पुरा नेपाली जनताले नेपालको झन्डा फरफराएर उहाँलाई साथ दिन्छ। जय नेपाल।
जस्तो उहाँले कस्तो खालको मन्त्रीमण्डल बनाउनु होला, केही यस विषयमा केही भन्नु?
को कोलाई समावेश गर्न भएको देख्न चाहनुहुन्छ नेपालको मन्त्रीहरूमा? को को भएको थियो? प्रधानमन्त्री सुशीला कार्की बनिसक्नुभयो, अब मन्त्रीमा तपाईँ को को देख्न चाहनुहुन्छ भन्नु त?
अब मन्त्रीमा देख्न चाहेको भनेको तपाईँको एकजना बालेनलाई देख्न चाहेको हो है। त्यसपछि अर्को कोही हो भने बिचरा अब हर्क साम्पाङले मेहनत गर्नुभएको छ, उहाँलाई हो। त्यो बाहेक अरूलाई चाहिँ खासै त्यस्तो कुलमानलाई पनि देख्न चाहन्छौँ, कुलमानले पनि देशको लागि धेरै गर्नुभएको छ।
कुलमानलाई देख्न चाहनुहुन्न?
त्यही तिनजना हो, उहाँहरू बाहेक अरू त मैले कोही पनि देखाएको छैन।
बालेनलाई चाहिँ तपाईँले जम्मा 6 महिनाको लागि मात्रै देख्न खोज्नु भएको हो र?
यो 6 महिनाले नै उहाँको भविष्य निर्धारण गर्छ।
उहाँले त नेपाली युवाहरूले 5 वर्ष, 10 वर्ष, 20 वर्ष जिम्मा दिनुपर्छ भनिरहेको
होइन होइन होइन, यो 6 महिनाले नै सबैजना चिनिन्छन्, सबैजनाको भविष्य निर्धारण हुन्छ। को 6 महिना टिक्ने, को जिन्दगीभर नेपालको चाहिने शासन सत्तामा बस्ने भन्ने कुरा यो 6 महिनाले नै देखाउँछ।
छन्। तर मेन यो सरकारको म्यान्डेट भनेको त इलेक्सन हो नि त, चुनाव गराउने म्यान्डेट हो।
त्यही नै हो। हजुर हो, हजुर
यसले कुनै भ्रष्टाचारी जेल हाल्ने होइन, कुनै ठुला ठुला घटनाको इन्भेस्टिगेसन गर्ने होइन, त्यो यसलाई अथोरिटी नै छैन होइन।
हो, हजुर
यो त संविधान तह 6 महिनामा इलेक्सन गराउने यसको चाहिँ मेन म्यान्डेट हो होइन। यो चाहिँ मेन चुनौती हो।
हजुर हो।
त्यसलाई चाहिँ आम जनताले, युवाहरूले कसरी साथ दिनुपर्छ भन्ने यहाँको सुझाव।
संसद विघटन गर्नुभयो होइन, अब उहाँले यो संविधानलाई पनि सबै फेर्नुपर्छ। संविधान विघटन भएन भने यो जेनजीहरूलाई भोलि यिनीहरूले यो फोडिस त्यो फोडिस भनेर जेल हाल्नु सक्छ, सबैले भनिरहनु भएको छ होइन। र जुन एउटा असन्तुलन थियो नि नेताको छोराछोरी र जनताको छोराछोरीको बिचमा, त्यो चिज चाहिँ हट्नुपर्छ र यो भ्रष्टाचारीहरूको सब एक एक सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। यति गर्नुभयो भने उहाँले जुन 6 महिनाको कार्यकाल छ नि त्यसमा सुनमा सुगन्ध हुन्छ।
ए बाइट गर्दैछौँ हामी,
कतिपय जेनजी अथवा युवाहरूले भनौँ न, युवाहरूले आन्दोलन गरे तर अलिकता उमेर गएको मान्छेलाई प्रधानमन्त्री बनाएको हो कि भन्ने खालको गुनासो पनि व्यक्त गरेको छ।
यता अगाडि हामी त यता अलि अगाडि यतातिर छौँ, हात चलाइरहेको छु गेटमा ठ्याक्कैसित उनीहरूको गेट अगाडि
तपाईँको यसमा चाहिँ धारणा के छ?
अब अहिले यो पहिलो सुरुवात हो, 6 महिनाको लागि भनेको छ होइन। यसको लागि त हामीले उहाँको पनि त धेरै चिजहरू हेर्दाखेरि राम्रो छ नि त।
आइरहेछ।
पहिलादेखि उहाँले लडाइँ गर्नुभएको थियो, दुनियाँ गर्नुभएको थियो सरकारसँग होइन, त्यसकारण उहाँलाई अलिकति आश गर्नु सकिन्छ। अब जुन उनीहरू त्यो डाइरेक्ट प्रणालीबाट जाने होइन, प्रधानमन्त्री छान्ने भनेको छ नि, त्यो व्यवस्था ल्याउनु भयो भने चाहिँ उहाँको नाम चाहिँ इतिहासमा चाहिँ सुनौलो अक्षरले लेखिनेछ। अब हामीले त्यही आश गरौँ राम्रो हुन्छ भनेर। अब उहाँको हातमा छ के बाँकी कुरा,
धेरै युवाहरूले बालेन शाहलाई रोज्नु भएको थियो र बालेन शाहले सुशीलाजीलाई रोज्नुभयो, सुशीलाजीलाई सहयोग गर्नु 6 महिनाको लागि, त्यसपछि म आउन सक्छु भन्नुभएको छ।
मान्नु भएन। हो हो हो।
धेरै जनताहरूको चाहना चाहिँ के बालेन शाहलाई 5 वर्ष 10 वर्ष प्रधानमन्त्री भएको हेर्ने चाहना हो नेपाली जनताहरूको?
अब नेपाली जनताहरूको त 5 वर्ष त बालेन शाहलाई हेर्नु चाहन्छ। अब 5 वर्षमा कस्तो गर्नुहुन्छ त्यसले अर्को उयो गर्छ। जुन अहिले मैले जेनजीका धेरै बच्चाहरूसँग कुरा गरेँ, मेरो छोरा पनि जेनजी हो, उहाँ बाहिर छ, उनीहरू यो मेम्बर छन् होइन, उसले पनि मलाई भनिरहेको थियो अब हामीले यो खालको सिस्टम ल्याउन आँटेको होइन, दुईचोटिभन्दा धेरै प्रधानमन्त्री बन्नु नपाउने बाहिरको जस्तो, त्यो गऱ्यो भने यस्तो बने देखिहाल्नुभयो। आर्जूको घरमा कति पैसा थियो, 4 अर्ब पैसा बङ्कर होइन, त्यत्रो त्यत्रो बनाएर राखेको थियो।
बङ्करभित्र
आज मैले एउटा भिडियो हेरेको, आज तेस्रो दिन पनि मान्छेहरू त्यहाँ त्यो धुलोमा सुन खोजिरहेको थिए, सुन चाँदी खोजिरहेको थिए।
सुन खोजिरहेको थिए, चाँदी खोजिरहेको थिए, भाँडा सुनसुनकै देख्यो।
अनि कस्तो चाहिँ स्थिति थियो भनौँ न। अब त्यो प्रचण्डको नातिनीले लुई भिटनको ब्याग बोक्छ, त्यो ब्याग लुई भिटन भन्छ त्यसलाई,
गुची लुइस भिटन, गुची, क्रिस्टियन डियोर, विभिन्न खालका महँगा ब्रान्डहरू।
त्यो भनेको 4 लाख 5 लाख पर्ने ब्याग हो। अनि एउटा ब्याग कसले दियो भन्दा मेरो मामुले दिएको होइन, गङ्गाले दिएको। गङ्गाको के छ कमाइ त्यस्तो, कहाँबाट आयो?
अब यो प्रधानमन्त्री पहिलोचोटि महिला प्रधानमन्त्री पाइराख्दाखेरि अब मन्त्री चाहिँ को को होइन, कुलमान जस्ता मान्छेहरू आएर आउनु पर्यो। जसरी अहिले जेनजीको युवा आन्दोलन अभियन्ता हुनुहुन्छ सुदन गुरुङको पनि नाम आइरहेको छ। तपाईँहरूको नजरमा चाहिँ एउटा होइन।
कुनै पेट्रोल मासुमा आएका थिए, न कुनै दलको झन्डा बोकेर आएका थिए, उहाँहरू नितान्त देशको माया गरेर आएका थिए। र तपाईँ पनि प्रत्यक्ष रिपोर्टिङमा हुनुहुन्थ्यो, हामी पनि रिपोर्टिङमा थियौँ। त्यो टाइममा कस्तो भयो भने शान्तिपूर्ण प्रोटेस्ट थियो एकदमै, त्योमा कुनै किसिमको घुसपैठी पनि थिएन बानेश्वरसम्म जाँदा। तर जब बानेश्वरमा पुगियो र त्यो आक्रोश, युवाहरूमा जुन आक्रोश थियो, सांसद भवन छिरौँ, त्यो एउटा टिनेजर भनौँ न, एउटा त्यो एजमा हुन त्यो जज्बा थियो, आक्रोश थियो, छिर्न यदि सामान्य रूपमा प्रहरीले ल छिरौँ तपाईँहरू छिर्नुहोस् भनिदिएको भए त्यो सायद त्यति नै, तर उग्र हुने त कुरै आउँदैन, त्यहाँसम्मै सकिन्थ्यो।
जज्बा उग्र हुँदैन थियो।
तर पशुपतिनाथले यो देशको इतिहास अर्कै लेखिसकेको थियो। यो देशमा के हुन्छ भनेर भगवान्ले पहिल्यै कल्पना गरिसकेका थिए र लेखिसकेको थियो कि यो देशबाट अब यो तुनाशाहको अन्त हुनुपर्छ र भ्रष्टाचार गरेर आजित बनाएका ती नेताहरूबाट अब मुक्ति पाउनुपर्छ भनेर यो एउटा मात्रै जेनजी पुस्ताको आवाज थिएन नि, यो सबैको आवाज थियो।
तानाशाहको अन्त्य हुन्छ, सबैको थियो आक्रोश, सबैको थियो।
अब मेरै कुरा गर्नुहुन्छ भने म तराईबाट विभिन्न खालका जोखिमपूर्ण रिपोर्टिङहरू गर्छु। तराईमा रिपोर्टिङ गरिरहँदा एक दुई पटक होइन कि दर्जनौँ पटक जीवन र मृत्युको बिचबाट म जोगिएको छु।
साङ्गठिक हमलै भएको छ नि तपाईँमाथि धेरैको।
हमला मात्रै होइन, ज्यानै मार्ने कतिचोटि भएको, तर आज बाँचेँ। सायद यो जुन म बाँचेको छु, सायद यो दिन हेर्नैलाई बाँचेँ सायद म।
भगवान्ले मलाई यही दिन हेर्नलाई यहाँ बाँच्नु साक्षी बन्न, यो कुरामा मलाई गर्व महसुस भएको छ।
यो ऐतिहासिक घडीको साक्षी बन्नुभयो दिवाकरजी।
आज हेरिरहेका छौँ, तपाईँ पनि, तपाईँ र म त ग्राउन्डमा रिपोर्टिङ गर्छौँ नि, कतिपय ठुल्ठुला त्यही त होइन, भन्न चाहदिनँ, मिडिया मिडिया हो, ठुलो सानो हुँदैन, चाहे त्यो जुनसुकै अलिकति हुनसक्छ, अलिकति तामझाम बढी होला, कसैको कम होला, तर पोइन्ट के हो भने हरेक सञ्चारकर्मीको एउटै उद्देश्य हुन्छ, जनताको समस्या, जनताको आवाज, जनताको गुनासो।
होइन, म माथि पनि साङ्केतिक हमला भए, त्यस्ता धम्कीहरू आए, तर जे होस् सुशासन
तर त्यहाँ कहीँ कतै जनताको जुन गुनासो थियो, समस्या थियो, भ्रष्टाचार विरुद्धको जुन आवाज थियो, त्यो कतिपय ठुला मिडिया भनौँ कि साना मिडिया भनौँ, उनीहरूले देखाउन सकेन। र त्यो अवस्थामा तपाईँ जस्ता, हामी जस्ता र हामी जस्ता हजारौँ मान्छेहरू छन् सञ्चारकर्मीहरू, जसले जनताको बिचमा रहेर जोखिम मोलेर काम गरेका छन्। आज सायद यो देशले हामी जस्ता सञ्चारकर्मीहरूलाई यही भएर जोगाएर राखेका छन्। भगवान्को कृपा थियो, जसरी जुन घटना, हालैको घटना सायद यो देशलाई जानकारी, जलेश्वरमा जुन घटना भयो त्यो रात हामीमाथि के हुन सक्थ्यो, त्यो लाइभ नगरेको भए, लाइभको अप्सन नभएको भए, जुन फेसबुकहरू बन्द भयो नि, सबभन्दा बढी चिन्तित त हामी जस्तो पत्रकार थियौँ।
जलेश्वरमा हो,
जब अब फिल्डमा गयो भने पुलिस भाग्छ नि, पुलिस छोडेर भाग्यो, अनि त्यसपछि त्यहाँको सरकारबाट राज्यबाट कुनै आवाज उठेन।
जसले रिस्क लिएर काम गर्छ, हो
त्यति बेला चाहिँ निकै चिन्तित थिएँ। तर भन्छ नि भगवान्मा देर छ अन्धेर छैन, यो देशमा त्यही भएको, अलि ढिलो भयो तर कडा आयो होइन।
ढिलो आयो कडा आयो,
यो चाहिँ यो कुरामा तर अब जुन यात्रा छ यो यात्रा पनि एकदमै सामान्य छैन। देशमा जुन ठुलो जनधनको क्षति भएको छ यो आफैमा एउटा चुनौतीपूर्ण छ र अब यो चुनौतीको सामना अवसर सँगसँगै चुनौती हो नयाँ पुस्तालाई, अबको प्रधानमन्त्रीलाई, सुशीला कार्कीज्यूलाई पनि अब कस्तो छ भने यो अवसर त हो तर अवसर सँगसँगै ठुलो चुनौती छ। अब यो चुनौतीको सामना निर्वाचन गराउनु पर्नेछ, चुनावमा आफूलाई मात्रै नभए यो संसारलाई प्रमाणित गराउनुपर्छ।
प्रमाणित गर्नु पर्यो आफूलाई,
होइन भने ती फेरि कि त्यही पहिला जस्तै मान्छेहरू हाँस्छ नि, ल नयाँ पुस्ताले गर्यो, के गर्यो त, फेरि पुरानै पुस्ताको डिमान्ड सुरु भयो भन्ने हुन्छ।
त्यही पहिला जस्तो हुन्छ,
विभिन्न खालका अहिले हामी जेनजी पुस्ताकै लिडरको कुरा गरौँ न त, लिडरमा को लिडर छन् अन्यलता छ, एक अर्काको नेतृत्व मान्ने अवस्था छैन। एकजनाले भन्छ म लिडर, अर्कोले भन्छ म लिडर। अनि त्यहाँ पनि के हामी देख्न सक्यौँ भने अब कसलाई लिडर भन्ने, अनि सबै आफैमा लिडर छ, तर एकजना त कोही छान्नु पर्यो नि। एउटा गाडीको एउटा चालक हुन्छ, तर त्यही स्टेरिङमा यदि चारजना चालक भयो भने 100% त्यो गाडी दुर्घटना हुन्छ।
त्यो गाडी चल्दैन हो।
यो देशलाई चलाउनलाई कोही एकजना त चाहियो नि, जेनजी पुस्तालाई चलाउन कोही एकजना त चाहियो नि। यदि त्यो एकजनाले गलत गर्यो भने फेरि अनेकजना छन् नि त। तर म अनुरोध गर्न चाहन्छु जेनजी पुस्तामा अन्यलता हुनु भएन। जसरी हामी सदनमै तपाईँ र म सबैभन्दा बढी रिपोर्टिङ गरेका छौँ, सदनमा जुन कुर्सीहरू सांसदहरूले तोडफोड गर्थे त्यो हामी नयाँ पुस्ताले हेर्न नपरोस्, त्यो कामना छ।
त्यसमा थियौँ हामी।
आज जुन गोली लागेर मृत्यु भएको छ उहाँको
संसदबाट पास खोज्न नपरोस् अब कुनै पनि पत्रकारको पास नखोसियोस्, खबरदार।
अनि आजको अवस्थामा मृतक परिवारसँग जुन हामीले रिपोर्टिङमा रिपोर्टर्स क्लबमा उहाँहरूसँग भेट भयो, उहाँहरू भक्कानी चाहिँ भने एकदमै भावुक अवस्थामा उहाँले भने के भने दिवाकरजी अब हामीलाई अरूभन्दा पनि के चाहियो भने न्याय चाहिएको छ, ताकि जुन हाम्रो छोराछोरीलाई गोली हानिएको छ, एउटा छोरा थियो उहाँको।
विक्षिप्त थियौँ हो।
आज म तपाईँलाई भनौँ, म त्यहाँ रिपोर्टिङ गरिरहँदा मेरो पछाडिबाट एकजना कोही फेन्ट हुनुभएको थियो त्यो अवस्थामा, किनभने उहाँले 2-3 दिनदेखि खानै खानु भएको थिएन। रिपोर्टर्स क्लबको कुरा गरिरहेको छु, सञ्चारकर्मीहरूले बोकेर उहाँलाई कसैले त्यो फ्यानको हावा दिइरहेको थियो। त्यो अवस्था देखेपछि हामी के
सोधिहालेँ कि ओमप्रकाश अर्याल जो बालेन शाहका प्रेस सल्लाहकार पनि यति बेला गृहमन्त्री बन्दै हुनुहुन्छ भन्ने खबर पाएको छु, के होला यो?
मैले यहाँ भर्खर राष्ट्रपतिका सल्लाहकारलाई फोन गरेको थिएँ। उहाँले चाहिँ बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल पनि मन्त्री बन्ने चर्चा गर्नुभएको छ, उहाँको नाम पनि छ भन्ने कुराहरू आएको छ। त्यसपछि अब पहिलो प्रधानमन्त्रीको रूपमा महिला प्रधानमन्त्री सुशीला कार्की पनि प्रधानमन्त्री बन्ने कुरा भएको छ। अब नेपाली जनताले जुन चाहना राखेर एउटा चाहिँ परिवर्तन गरे र जुन जेनजी आन्दोलनले नेपालमा केही सीमित नेताहरूमा भएको चाहिँ एउटा पोलिटिकल अधिकारलाई अब जनतामा पुर्याएका छन् र त्यसले चाहिँ आज सुशीला कार्की बीच अब यो सबैलाई मिलाएर एउटा जसरी बाहिर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुराहरू आएको थियो त्यसलाई चाहिँ पुरा गर्ने चुनौती छ र त्यो कति सहज हुन्छ, राजनीतिक दलहरूले त्यसलाई सहज रूपमा एक्सेप्ट गरेको देखिँदैन र त्यसले चाहिँ के गर्छ भन्ने कुरा।
अब देश कस्तो मोडमा जान्छ जस्तो लाग्छ यहाँलाई? अब कता जाँदैछ देश?
अब देश कता जान्छ भनेर अहिले भन्न सक्ने अवस्था छैन। अब राजनीतिक दलहरूले यसलाई चाहिँ कतिको सहज रूपमा लिन्छन् र जुन आन्दोलनले यो आजको स्थिति निर्माण गरेको छ, ती युवाहरूले, ती परिवर्तनका संवाहक युवाहरूले जे चाहना राखेका थिए त्यो चाहना चाहिँ अबको कार्यकारी प्रधानमन्त्रीबाट त्यो पुरा हुन सक्छ कि सक्दैन र पोलिटिकल पार्टीहरू यसमा चाहिँ समाहित भएर जान सक्छन् कि सक्दैनन् भन्ने चाहिँ प्रश्न छ।
अब जस्तो प्रधानमन्त्री सुशीला कार्की बन्ने भइसके पछाडि उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
अब यत्रो ठुलो परिवर्तन भएको छ, हरेक दशकमा हामीले हरेक परिवर्तनहरू भोग्दै आएका छौँ र हाम्रो चाहना चाहिँ एउटा स्थिर सरकार, स्थायित्व हो र त्यसको लागि जनताहरूले जुन खालको कार्यकारी एउटा प्रधानमन्त्री अथवा कार्यकारी जनताबाट डाइरेक्ट इलेक्टेड कार्यकारीको चाहिँ माग राखेका छन् त्यसलाई पुरा गर्न र जनताहरूले चाहिँ हरेक 2 वर्ष 1 वर्षमा चाहिँ जसरी सरकारहरू परिवर्तन हुने एउटा पीडा भोग्दै आएका थिए त्यो नहोस्, स्थिर सरकार र स्थायित्व पुरा गर्न चाहिँ उहाँले चाहिँ पुरा गर्न सकुन्, हाम्रो यही अपेक्षा छ।
अन्त्यमा एउटा प्रश्न म तपाईँलाई सोध्न चाहेँ, जस्तो यो जुन समाचार आइरहेको छ होइन, उहाँहरूको कुरा अनुसार चाहिँ जस्तो अब आउने मन्त्रीहरूले चाहिँ कस्तो खालको गतिविधि गर्दै हुन्थ्यो भन्ने लाग्छ?
अब जनताका चाहनाहरू धेरै छन् र जनताले चाहिँ एउटा भ्रष्टाचार, एउटा मूल मान्छेले चाहिँ जस्तो नेतृत्वमा रहने एकजनाले भ्रष्टाचार नगर्दा, एकजनाले लोभ नगर्दा सम्पूर्ण आज जुन निजामती कर्मचारीहरूमाथि जुन खालको चाहिँ ब्लेम लगाइएको छ त्यो चाहिँ खास नेताहरूले बढी लोभ गर्दा देखिएको भ्रष्टाचार भएको भ्रष्टाचार हो र त्यो शक्तिमा रहने मन्त्री अथवा प्रधानमन्त्रीले लोभ नगर्दा बित्तिकै तलैसम्म पनि त्यो भ्रष्टाचार अथवा सुशासनको गन्ध एउटा चाहिँ तलैसम्म पुग्छ। त्यो लोभ नगरून् अब बन्ने मन्त्रीहरूले र त्यो लोभ गर्दा अहिले तुरुन्त तिनीहरूले कमाउँदा त्यसको परिणाम के हुन्छ भन्ने कुरा विगतमा हामीले 2-3 दिन अगाडि राजनीतिक दल अथवा तिनीहरूका घरहरू, निजी सम्पत्तिमाथि, व्यक्तिगत रूपमा तिनीहरूमाथि के कस्ता आक्रमण भए, यसले नेपाली राजनीतिमा धेरै पछिसम्म र विश्व राजनीतिमा पनि लोभ गर्ने नेताहरूमा तिनको भविष्यमाथि के हुन्छ भन्ने सन्देश स्पष्ट दिएको छ। त्यो लोभ नगरून्।
अहिले म के भन्न चाहन्छु साथीहरू, ए साथीहरू सुन्नु है, ल सुन्नु ल साथीहरू, तपाईँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यसपटक तपाईँहरूको कारणले जब सामाजिक सञ्जालमा केपी शर्मा ओलीको नेतृत्व सरकारले बन्देज लगायो, बन्द गर्यो, त्यसपछि आन्दोलन सुरु भयो। त्यसैले यसको जित भनेको तपाईँहरूको जित हो। सामाजिक सञ्जालमा बन्द, हजुर अब म पहिला बोल्दैछु, भ्रष्टाचार सुन्नुहोस्। सामाजिक सञ्जाल आज नेपाल र नेपालीको मुटु र मस्तिष्कमा बसिसकेको छ। कसैले त्यसलाई रोक्न सक्दैन, बन्देज लगाउन सक्दैन, बन्द गराउन सक्दैन। केपी शर्मा ओलीको नेतृत्व सरकारको निरङ्कुश कदम, तानाशाही कदमले देशमा अर्को एउटा पुस्ता जन्मियो, जेनजी पुस्ता। जेनजी पुस्ताले परिवर्तन गर्यो, देशमा आमूल परिवर्तन भयो। देशमा आज विश्वमा एउटा नेपाल र नेपालीले युवा पुस्ताले परिवर्तन दिन सक्छ भन्ने सन्देश विश्व सामु आज गएको छ। त्यसैले जय जेनजी, जेनजी पुस्तालाई म धन्यवाद दिन चाहन्छु। होइन, लोक बनाएर हुँदैन, अब जेनजी पुस्तालाई नेतृत्व दिनुपर्छ, उनीहरूले वाटको रूपमा काम गर्नेछन् र देशमा अब शान्ति, सुरक्षा, अमन चयन, सुशासन, भ्रष्टाचारको अन्त्य र अर्ली इलेक्सन आजको एजेन्डा हो। चुनाव गलत। ऋषि धमला जहिले पनि लोकतन्त्रको लागि, तपाईँहरूको साथमा संस्कार क्षेत्रको लागि लाए, अभिव्यक्ति स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधीमा मैले थाहा छ सुशीला कार्कीको आज प्रधानमन्त्री बन्नुभयो। मैले सुरुदेखि नै महिला प्रधानमन्त्री चाहिन्छ भनेर बहस गरेर मान्छे महिला, तपाईँले हेर्नुहोस्, अस्ति मैले महिला।